हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी झापा जिल्ला संगठन समिति अन्तर्गत रहेका जनवर्गीय संगठनहरूको संयुक्त जिल्ला सम्मेलन हुन गइरहेको छ। यस सन्दर्भमा आयोजित यस उद्घाटन सभामा उपस्थित हुनुहुने यस उद्घाटन सभाका अध्यक्ष कमरेड, त्यस्तै गरेर यस उद्घाटन सभामा उपस्थित हुनुहुने हाम्रा पार्टीका श्रद्धेय पीबीएम एवं अखिल नेपाल भूमिहीन सुकुम्बासी सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय कमरेड, त्यस्तै गरेर अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष कमरेड, त्यस्तै गरेर युवा संगठनका कमरेड, मेची ब्युरो कमरेडहरू, पाँचथर जिल्लाका इन्चार्ज कमरेड, इलामका इन्चार्ज कमरेड लगायत शहीद परिवार, पत्रकार, सुरक्षाकर्मी मित्रहरू एवं यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण झापाका विभिन्न कुनाबाट आउनुभएका आदरणीय जनसमुदायहरूलाई हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी झापा जिल्ला संगठन समितिको तर्फबाट अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस् न्यानो अभिवादन। आदरणीय जनसमुदाय, यहाँ भन्न त धेरै कुरा छ, तर हामीसँग समय अत्यन्तै कम छ। पार्टीको समग्र विषयवस्तु हाम्रो पार्टीका आदरणीय पीबीएम कमिटीले यहाँ राख्नुहुने नै छ। त्यस्तै गरेर अखिल क्रान्तिकारीका अध्यक्ष कमिटी पनि आउनुभएको छ, उहाँले पनि विद्यार्थीको विषयवस्तु राख्नुहुने नै छ र अन्य कमिटीहरूले आफ्नो विषयवस्तु जनवर्गीय संगठनका नेता कमिटीहरूले राख्नुहुनेछ। तर मुख्य गरेर म झापाको पार्टी र झापाली जनसमुदायहरूको बीचमा रहेका खास खास अन्तर्विरोधहरूलाई म यहाँहरूको बीचमा राख्न चाहन्छु। आदरणीय जनसमुदाय, तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, यहाँ सुकुम्बासीहरू उपस्थित हुनुभएको छ, किसान उपस्थित हुनुभएको छ, यहाँ विद्यार्थी उपस्थित हुनुभएको छ, यहाँ महिलाहरू हुनुहुन्छ, यहाँ अन्य विभिन्न पेसासँग सम्बन्धित जनसमुदायहरू उपस्थित हुनुहुन्छ। यहाँ तपाईँहरूलाई एउटा कुरा दुःखका साथ भन्नुपर्छ र यहाँहरूलाई उद्वेलित एउटा बनाउनु पर्ने विषयवस्तु पनि छ। यहाँहरूलाई यो कुरा महसुस भएको पनि छ। आज झापामा सबैभन्दा ठुलो चाहिँ रोग भनेको अथवा ठुलो समस्या भनेको झापामा सुकुम्बासीको समस्या भएको छ। यहाँहरूको घर, प्रत्येक सुकुम्बासीको घरमा हामी पुगेका छौँ। प्रत्येक सुकुम्बासीको घरमा गएर हामीले दुःख सुख बाँडेका छौँ र प्रत्येक सुकुम्बासीको घरमा गएर हामीले भात खाएका छौँ र त्यहाँको पीडा देखेका छौँ। आज सुकुम्बासीका घरहरू जसले 20-25 वर्ष अगाडिदेखि पुस्तौँदेखि कुनै एउटा ठाउँमा आफ्नो परिवारलाई झुपडी मार्फत उसले चाहिँ परिवारलाई राख्दै आएको थियो, ती सबै बस्तीहरूमा आज झापाका माफियाहरूले आँखा गाडेर ती बस्तीहरूलाई उजाड पार्ने, ती बस्तीहरूमाथि डोजर लगाउने र सुकुम्बासीलाई बेहाल बनाउने एउटा झापामा ठुलो प्रपञ्च रचिएको छ, ठुलो खेल भएको छ, ठुलो एउटा गतिविधि अगाडि बढेको छ। यहाँ सबैले भोग्नु भएको छ। भर्खरै मेचीनगरमा सुकुम्बासीहरूको बस्तीमा आगजनी भयो। दमकका सुकुम्बासीहरूको बस्तीहरूमा डोजर लगाइयो। यिनै भद्रपुरका थुप्रै सुकुम्बासी बस्तीहरूमा झापाका जग्गा माफियाहरूले डोजर लगाउने हरकत गरिरहेका छन्। यो विषयवस्तु यहाँ हामी सबैलाई थाहा छ। तपाईँ हामीले बसोबास गरेको जमिनमाथि, बसोबास गरेको झुपडीमाथि यहाँका माफियाहरू जो अरबौँमा खेल्छन्, जो करोडौँमा खेल्छन्, जसले तस्करी गर्छन्, जसले भ्रष्टाचार गर्छन्, जसले माफियाकरण गर्छन्, ती मान्छेहरूले गिद्धे नजर लगाएर तिनीहरूले गरेको शोषणबाट हामी पीडित भएर हामीले घरबास विहीन हुनुपर्ने र हामी लथालिङ्ग हुनुपर्ने, हाम्रो जीवन अनियन्त्रित हुनुपर्ने, अव्यवस्थित हुनुपर्ने एउटा कालो भयानक चित्र तपाईँ हाम्रो बिचमा आएको छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने, म यहाँ उपस्थित हुनुभएका सुकुम्बासीहरूलाई पहिलो कुरा के आग्रह गर्न चाहन्छु भने, झापामा हामीले भनेका छौँ सुकुम्बासीको भूमिहीन सुकुम्बासीहरूको जमिनहरू जो अहिले जग्गा छ त्यो जग्गालाई हामी पूर्जा त दिन सक्दैन होला, तर सुकुम्बासीको घरको एउटा बाँसको एउटा सिटा हल्लाउने अथवा एउटा सुकुम्बासीको घरको एउटा सामान्यभन्दा सामान्य क्षति पुर्याउने यदि यहाँ कुनै दलालले त्यो हरकत गर्छ भने हामी अगाडि बम बोकेर उभिनेछौँ। हामी यो कुरा हामीले भनेका छौँ, हामीले यो कुरा भनेका छौँ र हामी यो कुरा गर्न सक्छौँ पनि, हामी यो कुरा गरेर देखाउँछौँ। यदि सुकुम्बासीहरूको घरमाथि, सुकुम्बासीहरूको बसोबासमाथि यदि झापाको कुनै माफियाहरूले गिद्धे नजर लगाएर सुकुम्बासीहरूलाई उठीबास लगाउने सोचेको छ भने त्यो कुरा सम्भव हुने छैन। हामी सुकुम्बासीहरूको अगाडि हामी रगत बगाउन तयार छौँ। सुकुम्बासीहरूको बसोबासलाई हामी सबैभन्दा पहिला ग्यारेन्टी दिलाउन चाहन्छौँ, हामी त्यो गर्छौँ। हामी यो खुल्ला मञ्चबाट यो कुरा उद्घोष गर्न चाहन्छौँ, सुकुम्बासीहरूमाथि कसैले दमन गर्छ भने यहाँ ठुलो लडाइँ हुनेछ, यहाँ ठुलो रक्तपात हुनेछ र त्यो रक्तपात अवस्थाको जिम्मेवार यहाँका माफियाहरू हुनुपर्नेछ, सरकारका निकायहरू हुनुपर्नेछ, यहाँका विभिन्न निकायमा काम गर्ने सरकारी मान्छेहरू हुनुपर्नेछ। हामीले यो कुरा भन्न चाहन्छौँ। त्यसै गरेर यहाँहरूको बिचमा अर्को कुरा राख्नुपर्ने हुन्छ। झापा जिल्लाको अर्को समस्या छ आदरणीय जनसमुदायहरू। यहाँ थुप्रै झुपडीहरूबाट आउनुभएको छ, थुप्रै तपाईँको बस्तीहरूबाट आउनुभएको छ, थुप्रै विभिन्न वर्ग पेसाबाट आउनुभएको छ। तपाईँहरूलाई एउटा कुरा महसुस भएको हुनुपर्छ, झापामा खोलेका ठुला ठुला अस्पतालहरूमा अहिले हामी बिमारी भएर उपचार गर्न गयौँ भने हामीले त्यो उपचार गर्न सक्ने अवस्था छैन। तपाईँ हामीले अहिले बिएनसीमा गएर उपचार गर्न सक्ने अवस्था छैन। तपाईँ हामीले झापामा खुलेका थुप्रै ठुल्ठुला अस्पतालहरूमा गएर उपचार गर्न सक्ने अवस्था छैन। हामीसँग भएको रोगसँग डराउनु पर्ने अवस्था छ। त्योभन्दा बढी ठुलो डराउनु पर्ने अवस्था अस्पतालमा लाग्ने शुल्कसँग डराउनु पर्ने अवस्था छ। यहाँ कसैले पनि उपचार गर्न सक्ने स्थिति छैन। तपाईँ हामी आफ्नो रोगसँग पौठेजोरी गर्दै पैसाको अभावमा मर्नुपर्ने अवस्था छ। यहाँ फार्मेसी सञ्चालन गर्ने फार्मेसीका ब्रोकरहरू, यहाँ अस्पताल सञ्चालन गर्ने अस्पतालका ब्रोकरहरू, यहाँ अस्पताल माफियाहरू, स्वास्थ्य माफियाहरूले झापाली जनताहरूको जनजीवनलाई पुराका पुरा शोषण गरेर झापाली जनताहरूलाई स्वास्थ्यबाट विमुख गराउने अवस्था सिर्जना भएको छ। हामी भन्न चाहन्छौँ, यदि झापाली जनताहरूको बिचमा झापाली जनताहरूलाई यदि स्वास्थ्यमा तपाईँको स्वास्थ्यसँग चाहिँ स्वास्थ्यको ग्यारेन्टी दिइँदैन, झापाली जनताहरूको बाँच्न पाउने अधिकारलाई सुरक्षित गरिँदैन र झापामा भएका सम्पूर्ण अस्पतालहरूले झापाली जनताहरूको चाहिँ स्वास्थ्यलाई ख्याल नगर्ने भने हामीले भनेका छौँ यहाँ अस्पतालहरू युद्ध मैदानमा परिणत हुनेछन्। हामीले यो कुरा यो मञ्चबाट हामी भन्न चाहन्छौँ, हामी गरेर देखाउँछौँ आदरणीय जनसमुदायहरू। अस्पतालबाट हामी झिक्नेछौँ धेरै कुराहरू। यहाँ शिक्षाको कुरा त्यस्तै छ। यहाँ विद्यार्थीहरू उपस्थित हुनुभएको छ। यहाँ अहिले आफ्नो शैक्षिक गुणस्तरको कुरा अर्कै छ। यहाँ अहिले हाम्रो अखिल क्रान्तिकारी अध्यक्ष कमिटी राख्नुहुन्छ, शैक्षिक गुणस्तरको कुरा अर्कै छ। यहाँ शैक्षिक गुणस्तरको कुरा भन्दा बोर्डिङमा लाग्ने तपाईँको फीसँग मान्छे डराउनु पर्ने अवस्था छ। यहाँ बोर्डिङ माफियाहरूले जनताहरूको जनजीवनमा जुन ढङ्गले आक्रमण गरेका छन्, यो कुरा अत्यन्तै दुःखद छ। यहाँ शिक्षाको कुरा धेरै परको विषयवस्तु हो। यहाँ लहर, यहाँ बाध्यता, यहाँ अभाव आवश्यकता सिर्जना गरेर जनताहरूको बिचमा शोषण मचाएर रात रात अरबौं कमाउने, लुट खसोट मचाउने यहाँका माफियाहरूको जीवन अर्कै छ, उनीहरूको हरकत अर्कै छ। हामीले यो कुरा सबै कुरा यहाँ हामीले देखेका छौँ, हामीले भनेका छौँ र हामी यो कुरा भन्न चाहन्छौँ। झापाली जनसमुदायको बिचमा यो कुरा भन्न चाहन्छौँ, यहाँका सुरक्षाकर्मी मित्रहरूलाई यो कुरा भन्न चाहन्छौँ। हामी आज मञ्च हामीले यहाँ किन पनि राख्यौँ भन्दाखेरि यहाँ नजिकको अदालत छ, यहाँ जिल्ला विकास समितिको कार्यालय छ, यहाँ सिडिओ कार्यालय छ, यहाँ एसपी कार्यालय यही छ, यहाँ थुप्रै यहाँ प्रशासनिक निकायका झापाका हाकिमहरू बस्ने ठाउँ हो यो। हामी यहाँबाट भन्न चाहन्छौँ झापाली जनताको जीवन नरकीय जीवन छ। हामी यो कुरा महसुस गरिरहेका छौँ। हामी जनताको घरमा पुगेका छौँ, तपाईँहरू जनताको घरमा पुग्नुहुन्न। तपाईँहरू 80 लाखको कार चढेर तपाईँहरू चाहिँ धुलोबाट तपाईँको बसेर तपाईँहरू गुड्दै हुनुहुन्छ। हामी यो कुरा देखिरहेका छौँ। नगरपालिकाको मेयर भएको तपाईँको 2 महिना भएको छैन, 40-50 लाखको गाडी चढ्न थाल्नु भएको छ। हामी यो कुरा देखिरहेका छौँ। तपाईँले जनताको विषयमा तपाईँलाई थाहै छैन यो कुरा, तर जनताको घरमा हामी पुगेका छौँ, जनताको झुपडीमा हामी पुगेका छौँ, जनताको समस्या र वेदना पीडा हामीले बुझेका छौँ, जनताको बाध्यता हामीले बुझेका छौँ। हामी भन्न चाहन्छौँ यो झापामा, यो चन्द्रगढीमा भएका सबै प्रशासनिक निकायका मान्छेहरू, यो राज्यको संयन्त्रले खडा गरेका सबै मान्छेहरूलाई हामी झापाबाट भन्न चाहन्छौँ, हाम्रो पार्टी भन्न चाहन्छ, यदि झापाली जनताहरूलाई यही ढङ्गले अन्याय अत्याचार शोषणमा राख्ने भने झापाली जनताले अब आवाज मात्रै होइन, झापाली जनताले अब बन्दुक उठाउने अवस्था आएको छ। झापाली जनताले बन्दुक उठाउने अवस्था आएको छ। सरदारहरूले ती भाँडा फेरि बोक्नुपर्ने अवस्था आएको छ। यहाँका युवाहरूले फेरि बन्दुक बोक्ने अवस्था आएको छ। यहाँका किसानहरूले फेरि बन्दुक बोक्ने अवस्था आएको छ। झापाका माफियाहरू र झापाका गरिब किसानहरूको बिचमा, झापाका गरिब जनसमुदायको बिचमा जुन खालको अन्तर्विरोध देखिएको छ, यो अन्तर्विरोधले मलाई लाग्छ युद्धको चित्र कोरेको छ, युद्धको चित्र अगाडि आएको छ। त्यसकारणले म यहाँ जनसमुदायलाई के कुरा अपिल गर्न चाहन्छु भने तपाईँ हाम्रो वर्ग, तपाईँ हाम्रो समुदाय, तपाईँ हाम्रो वर्ग अहिले माफियाहरूको चङ्गुलमा परेको छ र हामी भन्न चाहन्छौँ तपाईँ हामी एक ढिक्का हुनु जरुरी छ। तपाईँ हामी एक ढुक्का भएर माफियाहरू विरुद्ध उनीहरूले गरेका दमनहरू विरुद्ध हामीले प्रतिरोध गर्न जरुरी भइसकेको छ। हामी त्यसको निम्ति तयार हुनुपर्छ। यो विषय यहाँहरूले सोच्नुपर्छ। यो विषय यहाँहरूले गाउँ गाउँमा लिएर जानुपर्छ। यो विषय यहाँहरूले झुपडी झुपडीमा लिएर जानुपर्छ र यहाँहरूले सबैलाई भन्नुपर्छ, सबैलाई झकझक्याउनुपर्छ। म यो कुरा विशेष गरेर आग्रह गर्न चाहन्छु आदरणीय जनसमुदाय। म झापाका युवाहरूलाई एउटा कुरा आग्रह गर्न चाहन्छु। झापामा धेरै युवाहरू हुनुहुन्छ, विशेष गरेर यहाँ युवाहरू चाहिँ यिनै माफियाहरूको चाहिँ वरिपरि ठेक्का टेन्डरमा प्रयोग हुनुभएको छ। म देखिरहेको छु यहाँ केही केही युवाहरू चाहिँ त्यो ढङ्गले लाग्नु भएको छ, गुन्डागर्दीमा अलिअलि संलग्न हुनुभएको छ, यो कुरा पनि देखिन्छ। म यो मञ्चबाट एउटा कुरा के भन्न चाहन्छु भने, यदि माफियाहरूको हजुरी गरेर, माफियाहरूको अगाडि पछाडि कुदेर झापाली जनताहरूको, गरिब जनताहरूको चाहिँ शोषणमा यहाँहरू सहभागी हुने भने, दमन गर्न यहाँहरू सहभागी हुने भने, हुनुहुने भने यहाँहरू पत्तासाफ हुने दिन अब धेरै टाढा छैन। म झापाका चाहिँ यहाँ गुन्डागर्दी गर्ने केही युवाहरूलाई यो पनि म भन्न चाहन्छु, यदि उहाँहरू नजिक हुनुहुन्न भने यहाँका निकायका मान्छेहरूले सुनाइदिए पनि हुन्छ। म यो कुरा भन्न चाहन्छु। र अर्को कुरा झापामा हाम्रो पार्टीले के गरेको छ, हाम्रो पार्टीले के बिगार्यो? सुकुम्बासीको बस्तीमा डोजर लाग्नु हुँदैन भन्यो, गरिबको घाँस खोस्नु हुन्न भन्यो, विद्यार्थीले पढ्न पाउनुपर्छ भन्यो, निःशुल्क हुनुपर्छ भन्यो। हामीले शान्तिपूर्ण कार्यक्रमहरू गऱ्यौँ, शान्तिपूर्ण तपाईँ क्रियाकलापहरू गरेका छौँ। हामीले अराजनीतिक गतिविधि हामीले गरेका छैनौँ। बरु अराजनीतिक गतिविधि र अशान्तिपूर्ण क्रियाकलाप र अत्यन्तै गैर जिम्मेवारीपूर्ण काम त सरकारी मान्छेहरूले गरेका छन्, यहाँका मेयरहरूले गरेका छन्, यहाँका वडा अध्यक्षहरूले गरेका छन्, यहाँको सिडिओ साहबले गर्नुभएको छ। हामीले देखेका छौँ नि, हामीसँग प्रमाणहरू छन्, तथ्यहरू छन्। हामीले के गल्ती गरेर तपाईँले हामीलाई गिरफ्तार गर्नुहुन्छ? म सोध्न चाहन्छु, हामीले के गद्दारी गर्यौँ? हामीले कहाँ तपाईँ गद्दारी गर्नु? तपाईँहरू हामीलाई गिरफ्तार गर्न चाहनुहुन्छ? हामीलाई मुद्दा किन लाउनुहुन्छ? हामीलाई मुद्दा किन लाउनुहुन्छ? हामीलाई हिरासतमा किन कोच्नुहुन्छ? हामी भन्न चाहन्छौँ, यो सिमानामा तपाईँको यहाँ भद्रपुरको सिमाना, भद्रपुरमा चाहिँ धेरै ठाउँहरू सीमाका स्तम्भहरू मिचिएका छन्, मेचीनगरमा धेरै ठाउँ सीमा स्तम्भहरू मिचिएका छन्, झापामा धेरै ठाउँ सीमा स्तम्भहरू मिचिएका छन्। यहाँहरू त्यहाँ गएर किन बोल्न सक्नुहुन्न? तपाईँहरू किन पारीका मान्छेहरूसँग सौदाबाजी गरेर सीमा स्तम्भहरू सार्नलाई प्रोत्साहन गर्नुहुन्छ? किन प्रोत्साहन दिनुहुन्छ? यी सबै कुरा तथ्यका रूपमा बाहिर सार्वजनिक भएका छन्। यहाँका पत्रकार मित्रहरूले पटक पटक लेख्नु भएको छ, यहाँका बुद्धिजीवीहरूले पटक पटक भन्नुभएको छ, यहाँको नागरिक समाजले पटक पटक खबरदारी गरेको छ। तर यहाँहरूको कानमा किन तपाईँहरू चाहिँ बुचो लगाएर बस्नुहुन्छ? तपाईँहरू किन क्रान्तिकारीहरूलाई, हामी जस्ता तपाईँको क्रान्तिकारीहरूलाई न्यायको निम्ति बोल्ने, अन्यायको विरोध गर्ने एउटा शक्तिलाई तपाईँहरू किन नियन्त्रण गर्न, उनीहरूमाथि दमन गर्न तपाईँहरू चाहिँ उक्सिनुहुन्छ? किन अगाडि आउनुहुन्छ? यो प्रश्न छ। र यो प्रश्नको बिचबाट यहाँहरूलाई एउटा जवाब चाहिँ हेर्नुहोस्, हामी जवाब दिन चाहन्छौँ। यदि झापामा फेरि पनि हामीमाथि दमन गर्ने भने म यो मञ्चबाट भन्न चाहन्छु, परिस्थिति निकै भयानक हुनेवाला छ। यो चेतावनी हाम्रो, परिस्थिति निकै भयानक हुनेवाला छ। तपाईँहरूले सोच्नु भएको होला, यहाँ उपस्थित भएका सबै सुकुम्बासीहरू, मैले भनेको छु, यहाँ उपस्थित भएका करिब करिब 1000 मान्छेहरू भोलिका भोलि तपाईँको बन्दुक लिएर उठ्ने स्थिति भयो भने झापाका सिडिओ साहबहरू के गर्नुहुन्छ, एसपी साहबहरू के गर्नुहुन्छ? यो कुरा, यो जवाब तपाईँहरूले खोज्नुहोस्। तपाईँहरू के गर्नुहुन्छ? यहाँका माफियाहरू के गर्नुहुन्छ? यो कुरा भन्न चाहन्छु। त्यस कारणले म अन्त्यमा झापाको स्वास्थ्य क्षेत्रमा, झापाको शिक्षा क्षेत्रमा, झापाको किसानहरूको बिचमा भर्खरै तपाईँको हिजो एउटा न्युज आएको थियो, किसानहरूले तपाईँको इन्डियाबाट आएको कुखुरालाई तपाईँको चाहिँ समातेर कुखुरा तपाईँको नष्ट गरे। सही काम गरे किसानहरूले, किसानले सही काम गरेका छन्। म त भन्छु भारतबाट आएका सबै तपाईँको सामग्रीहरू, हामीले कृषि क्षेत्रमा भएका सामग्रीहरू र अन्य क्षेत्रका उद्योगका सामग्रीहरू, सबै सामग्रीहरू हामीले नष्ट गर्न जरुरी छ र नेपालको उत्पादनलाई हामीले प्रोत्साहन गर्न जरुरी छ। हामी त्यो गर्न किन नसक्ने? किन नसक्ने हामी त्यो गर्न? तपाईँहरूले गर्ने कि नगर्ने कुरा यहाँनिर हो। हाम्रो पार्टीले त्यसको नेतृत्व गर्छ, हामी सबैले त्यो कुरा गर्नु जरुरी छ। अहिले तपाईँले हेर्नुभयो भने अस्ति भर्खरै तपाईँको चाहिँ ट्रक ढुवानी व्यवसायी सङ्घका साथीहरूले हामीसँग बस्नुभयो, छलफल गर्नुभयो, उहाँहरूको ठुलो पीडा छ। उहाँहरूले के भन्नुभयो भने भारतबाट आउने सबै इन्डियन प्लेटका नम्बरका ढुवानी गाडीहरूले हामी सबै नेपाली चाहिँ लगानी भएका गाडीहरूलाई ध्वस्त गर्यो, ध्वस्त गर्यो। तपाईँले यो कुरा बोलिदिनु पर्यो। उहाँहरूले हामीसँग अपिल गर्नुभयो, आग्रह गर्नुभयो, अनुरोध गर्नुभयो। हामीले भनेका छौँ, यदि झापाका प्रशासनिक निकायका मान्छेहरूले यो कुरालाई नियन्त्रण नगर्ने हो भने छिट्टै काँकरभिट्टादेखि दमकसम्मका लाइनमा कुद्ने सबै गाडीहरू एकैचोटि जल्नेछन्, सबै गाडीहरूमा एकैचोटि बम पड्किनेछन्। यो कुरा म यहाँबाट भन्न चाहन्छु। यो निकट भविष्य हुनेवाला छ यो कुरा। तपाईँहरूले के सोच्नु भएको छ? तपाईँहरूले ख्याल ठान्नु भएको होला, तपाईँहरूलाई सामान्य लागिरहेको होला यो कुरा। तर हामी भन्न चाहन्छौँ, हामी जहाँ उभिएका छौँ यो शहीदहरूको सपनाको भूमिबाट उभिएका छौँ। हामी जहाँ उभिएका छौँ यहाँ मान्छेहरूको बलिदानीको भूमिबाट उभिएका छौँ। हामी रगतको भेलबाट उभिएका छौँ। हामी पतालबाट च्याउ उम्रे जस्तो उम्रेका पनि होइनौँ, आकाशबाट तपाईँको चाहिँ रुवा खसेको हामी खसेका पनि होइनौँ। हामी निरन्तर त्यो प्रक्रियामा छौँ। प्रचण्डले क्रान्ति छोडेर गए, भागे। बादलले क्रान्ति छोडेर भाग्यो, गृहमन्त्री भएको छ आज। हामी दमन गरेर उक्साइरहेका छन् उसका प्रहरीहरूलाई। तपाईँलाई यो कुरा थाहा छ?
बाबुआमाहरू बिग्रेर गए। तर हामीले भनेका छौँ, हामी क्रान्तिको झन्डा ढल्न दिनेवाला छैनौँ। हामी फेरि शहीद हुन तयार छौँ, हामी फेरि रगत बगाउन तयार छौँ। यहाँ अघि हामीले शहीद परिवारका आमाहरूलाई हामीले यहाँ अतिथिमा बोलाएका थियौँ। हामी फेरि अर्को शहीद हुन फेरि तयार छौँ। हाम्रा आमा बुवाहरू यहीँ अगाडि हुनुहुन्छ, हामी फेरि तयार हुन चाहन्छौँ। हामी यो मञ्चबाट यो कुरा उद्घोष गर्न चाहन्छौँ। तर यहाँ कुनै माफियाले पैसाको बलमा जनताहरूलाई बुटमुनि थिच्ने सोचेको छ भने सम्झे हुन्छ, भोलि त्यसको टाउकोमा गोली पड्किन्छ कुरा म आजको आजै यो कुरा चुनौती दिन चाहन्छु। यो हाम्रो पार्टीको चुनौती हो, यहाँले ख्यालमा सम्झिनु होला, सुनाइ हुन्छ यो कुरा, सुनाइदिनु होला उहाँहरूलाई। यदि यहाँ कोही माफियाले यहाँको किसानमाथि दमन गर्ने सोचेको छ, कोही सुकुम्बासीमाथि दमन गर्ने सोचेको छ, कोही जनतामाथि चाहिँ दमन गर्ने सोचेको छ भने आजको आज हामी भन्न चाहन्छौँ ठुलो भयानक स्थिति हुनेवाला छ। अर्को कुरा, यहाँका जनप्रतिनिधिहरू के हो यो तरिका? के हो तरिका? झापामा 50% बेरुजु भएको छ, बेरुजु रिपोर्ट पत्रकारहरूले लेख्नुभयो, के हो यो तरिका? 50% बेरुजु कसरी हुन्छ? यहाँ 1 अरबको काम हुँदाखेरि यहाँ 50 लाख 50 करोडको काम भएको छ, 50 करोड बेरुजु निस्किएको छ, यो कसरी हुन्छ? कसले खायो त्यो पैसा? कसको पल्टामा पुगेको छ त्यो पैसा? भन्नु पर्यो यहाँ। होइन भने हिसाब किताब जनताले खोज्नेवाला छन्, झापाली जनताले खोज्नेवाला छन्, निर्ममतापूर्वक खोज्नेवाला छन्। यो के हो तरिका? यो भद्रपुरमा त अर्को पनि रिपोर्ट आएको छ, यो नागरिकताको विषयमा रिपोर्ट आएको छ। यहाँ इन्डियाका मान्छेलाई नागरिकता रातारात कसरी दिइन्छ, के आधारमा दिइन्छ? र नेपालमा वर्षौँदेखि बसेका यहाँका आदिवासी जनजातिहरूलाई जसले नेपाली भाषा राम्रोसँग बोल्दैन, उसले सताल बोल्न जान्दछ, सन्थाल बोल्न जान्दछ, उसले राजवंशी भाषा बोल्छ, ती मान्छेहरूले आज पनि नागरिकता पाएका छैनन्। पाए भने पनि उनीहरूले तपाईँको अर्कै प्रक्रियाबाट पाएका छन्। तर पारीबाट आउने मान्छेहरूले, इन्डियन मान्छेहरूले कसरी तपाईँको चाहिँ भद्रपुरबाट भारतीय तपाईँको चाहिँ वंशजको आधारमा नागरिकता निकाले? यो किन बोल्नुहुन्न तपाईँहरू? यहाँ पत्रकार साथी पनि आउनुभएको छ, किन बोल्नुहुन्न? यो विषयमा तपाईँले किन अध्ययन गर्नुहुन्न, अनुसन्धान गर्नुहुन्न? यो विषय छैन। तर हामी भन्न चाहन्छौँ, हामी यो कुरा सार्वजनिक गर्नेछौँ। यो कुरा रिपोर्ट आएको छ, तथ्यहरू सार्वजनिक भएका छन्। यहाँ कसैले पनि, यहाँ पुलिसले कारवाही गरेन, यहाँ सिडिओ साहबले कारवाही गर्नु भएन, एसपी साहबले गर्नु भएन, फलानु निकायले गरेन, ढिस्कानु निकायले गरेन भनेर यदि कसैले आनन्दले 2-4 करोडमा खेलेर, 2-4वटा गाडी कारमा खेलेर कसैले तपाईँको वैभवको जिन्दगी जिउने सोचेको छ यदि भने त्यो कुरा सम्भव छैन। झापामा त्यो कुरा सम्भव छैन। अब यी सबै क्रान्तिकारीहरू हुन्, हामी सबै क्रान्तिकारीहरू हौँ। झापा जिल्ला तपाईँहरूलाई याद छ, झापा जिल्लाले धेरै शहीदहरू जन्मायो। झापा जिल्लाले नेपालको निर्णायक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। झापा जिल्लाले सङ्घर्षहरूमा निकै ठुलो बलिदान गरेको छ। झापा जिल्लाले 28 सालको झापा विद्रोह पनि गर्यो। नेपालका क्रान्तिकारीहरूको, सशक्त क्रान्तिकारीहरूको भूमि हो झापा जिल्ला। यहाँका सचेत क्रान्तिकारीहरूको भूमि हो झापा जिल्ला। धेरै मान्छेहरूको शहादत भएको छ। त्यो भूमिबाट, त्यो रगतको भूमिबाट, रगतको भेलबाट उभिएको पार्टी, उभिएका हामी राता मान्छेहरू, हामी यो कुरा यो मञ्चबाट चुनौती दिन चाहन्छौँ। यदि झापाका जनताहरूलाई शोषण गर्ने, दमन गर्ने, अन्याय गर्ने, अत्याचार गर्ने यदि कसैले सोचेको छ भने अब यो ठुलो भुल, यो चाहिँ तपाईँको भुल हुनेछ। यो कुरा अब सम्भव हामी हुन दिने छैनौँ। एउटा कुरा। दोस्रो कुरा, हामी अब वैज्ञानिक समाजवाद स्थापना गर्नुपर्छ। अहिले हाम्रो प्रमुख अतिथि कमरेड राख्नुहुन्छ, हाम्रो अन्य अतिथि कमरेड पनि राख्नुहुन्छ। नेपालमा वैज्ञानिक समाजवाद स्थापना गर्न चाहन्छौँ। हाम्रो कुरा, उत्पादनका साधनहरूमाथि राज्यले नियन्त्रण गरेर समान ढङ्गले वितरण गर्ने हामी त्यो व्यवस्थाको हामी स्थापना गर्न चाहन्छौँ। त्यसको निम्ति हामीले भनेका छौँ एकीकृत जनक्रान्ति। हामी गाउँबाट गाउँ पनि, हामी सहर पनि, हामी एकैचोटि हामी आन्दोलित गर्न चाहन्छौँ। र नेपालको अहिलेको कठपुतली सरकार, विदेशीहरूको रिमोट मार्फत चलेको सरकार, भ्रष्टाचारमा चुरुम्म डुबेको सरकार, बलात्कारमा फसेको सरकार, तस्करीमा हराएको सरकार, यसलाई के अरू के भनौँ, यसलाई अरू के भनौँ? नाङ्गो देखिएको छ, अहिले नाङ्गो देखिएको छ। यो नाङ्गो सरकारलाई, यसलाई, यो सरकारले योसँग जोडिएका सत्तालाई हामी ध्वस्त गरेर हामी वैज्ञानिक समाजवाद स्थापना गर्न चाहन्छौँ। र त्यसको निम्ति हामीले एकीकृत जनक्रान्ति हामीले अगाडि सारेका छौँ। हामी एकीकृत जनक्रान्तिको झन्डा मुनि छौँ आज जनसमुदाय। यो झन्डा मुनि हामी आज जति जति गोलबद्ध भएका छौँ, हामी सबैलाई, झापाका सबै जनसमुदायलाई हामी अपिल गर्न चाहन्छौँ, झापाका 10 लाख जनसमुदायहरू यो एकीकृत जनक्रान्तिको झन्डा मुनि गोलबद्ध हुनु जरुरी छ। यहाँहरू सबै जुनसुकै पार्टीमा, जुनसुकै आस्थामा, जुनसुकै दृष्टिकोणमा तपाईँहरू सबै चाहिँ आजको दिनमा विभक्त भए पनि, छरिएर रहे पनि तपाईँ हाम्रो समस्या साझा समस्या छ। यहाँ कङ्ग्रेसको समस्या हाम्रो समस्या हो, राप्रपाको समस्या हाम्रो समस्या हो, यहाँ लिम्बुवानको समस्या हाम्रो समस्या हो, मधेसवासीहरूको समस्या हाम्रो समस्या हो। समस्या साझा छ। जनजीवनमा देखिएका सबै चिजहरू हाम्रो साझा विषयवस्तुहरू हुन्। कङ्ग्रेसको गरिब र एमालेको गरिब भन्ने हुँदैन। गरिबको समस्या साझा छ, वर्ग हाम्रो साझा छ। त्यस कारण हामीले भनेका छौँ यो साझा समस्या हो। त्यस कारण हाम्रो नेतृत्व हामीले गरेका छौँ, नेतृत्व हामीले गरेका छौँ। यो केही हुनेवाला छैन।
यो केही पनि बिग्रिनेवाला छैन। नेपाल कम्युनिस्ट पार्टी विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीको झन्डा मुनि तपाईँहरू आइपुग्दाखेरि, कङ्ग्रेसका साथीहरू आइपुग्दाखेरि हिचकिचाउनु पर्नेवाला केही पनि छैन। राप्रपा आइपुग्दाखेरि हिचकिचाउनु पर्दैन, पुलिसहरू हाम्रो पछि आइपुग्दा हिचकिचाउनु पर्दैन। तपाईँ सबैजना मिलेर यो दलाल सत्तालाई खारेज गर्नु जरुरी छ। हामी यो कुरा यहाँ मञ्चबाट अपिल गर्न चाहन्छौँ, यहाँ सबैजना हातेमालो गरौँ, हामी अगाडि बढौँ। हामीले यो कुरा भनेका छौँ। हामी झापाको सबै जनसमुदायको कुरा अपिल गर्न चाहन्छौँ। आज जनसमुदायहरू, मैले समय धेरै लिएँ, यद्यपि झापा जिल्लाको पार्टी अलिकति त बोल्नै पर्यो। हेर्नुहोस्, मञ्च पाइयो, तपाईँहरू सबैजना उपस्थित हुनुभएको छ, हामीले त भन्नै पर्यो। हेर्नुहोस्, हामी भन्न चाहन्छौँ, हामी युवाहरू, तपाईँहरू सबैले देख्नुभएको होला, मलाई धेरैले भने फुच्चे केटो भने, फुच्चे केटो भने, र मैले परिचालन गरेका युवा टिमहरूलाई अहिले पनि फुच्चेहरू भन्दैछन्। तर फुच्चेहरूको दिमागमा यो नेपाललाई बदल्ने सपना छ। फुच्चेहरूको दिमागमा यो दलाल तस्कर सरकारलाई, यो दलाल तपाईँको अहिलेको चाहिँ व्यवस्थालाई खारेज गरेर यसको बदलामा वैज्ञानिक समाजवाद स्थापना गर्ने ठुलो सपना छ। यो सपनाको बिचमा फुच्चे केटाहरू लागेका छन्। म यहाँहरूलाई भन्न चाहन्छु, यो सपना तपाईँ हाम्रो साझा सपना हो, यो आकाङ्क्षा तपाईँ हाम्रो साझा आकाङ्क्षा हो। तपाईँ हामी कोही पनि विचलित नभई, तपाईँ कोही पनि तपाईँको चाहिँ विभिन्न ध्रुवहरूमा नबाडिकन, तपाईँहरू कोही पनि हलचल नगरिकन हामीले एकीकृत जनक्रान्तिको झन्डा मुनि हामी गोलबद्ध हुन जरुरी छ। त्यो मार्गमा हिँड्न जरुरी छ। नेतृत्व हामी गर्छौँ। सबैभन्दा पहिला मर्नु पर्यो भने झापा जिल्लामा म मर्नेवाला छु, मैले भनेको छु पटक पटक। झापा जिल्ला सबैभन्दा पहिला मर्नु पर्ने हामी मर्छौँ, हामीले भनेका छौँ। तपाईँहरू नहिचकिचाउनुहोस्। हामी यो कुरा भन्न चाहन्छौँ। यो कुरा सुन्दाखेरि तपाईँलाई सामान्य लाग्ला, तर यो कुराभित्र धेरै ठुलो तपाईँको चाहिँ गम्भीर्यता छ। यो गम्भीर विषय हो। तपाईँहरूले मर्न डराउनु पर्दैन। पुलिसले तपाईँलाई समाउनेवाला छैन। समाउने सबैभन्दा पहिला हामीलाई समाउँछ। पुलिसले गोली ठोक्यो भने सबैभन्दा पहिला हामीलाई ठोक्नेवाला छ। हामी अगाडि छौँ। हामी निडर निडर भएर यहाँको झापाली जनताको नेतृत्व हामी गर्दैछौँ। तर हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ झापाको सबै प्रशासनिक निकायका मान्छेहरूलाई, यहाँ सबैजना यहाँ हुनुहुन्छ, सायद हाम्रो माइकले सिडिओ साहबले पनि सुन्दै हुनुहुन्छ होला अहिले, एसपी साहबले सुन्दै हुने भइहाल्यो। एसपी साहब सायद आज झापाबाट उहाँ चाहिँ जाँदै हुनुहुन्छ। आज उहाँसँग कुरा भएको थियो, उहाँसँग अहिलेसम्म सहकार्य ठिकै भएको छ। एसपी साहबहरूले सहयोग पनि गर्नुभएको छ, हामीलाई गर्नुभएको छ सहयोग। यहाँका सिडिओ साहबहरूले सहयोग गर्नुभएको छ, अदालतका हाम्रो चाहिँ श्रीमानहरूले सहयोग गर्नुभएको छ हामीलाई। हाम्रो विचारलाई, दृष्टिकोणलाई उहाँहरूले समर्थन गर्नु, मौन समर्थन गर्नुभएको छ। तर उहाँहरू भन्नुहुन्छ हामी त राज्यका नोकर, के गर्नु, हामीले आदेश त मान्नै पर्यो। ठिक छ, आदेश मान्नुहोस्, आउनुहोस्, आदेश मानेर आउनुहोस्, अगाडि आउनुहोस्। ठिक छ, हामी पनि हाम्रो नेतृत्वको, हाम्रो कार्यदिशाको, हाम्रो कार्ययोजनाको आदेश मानेर अगाडि आउँछौँ। ठिकै छ, कुरा ठिकै छ, मिलाएर अगाडि बढौँ, हामीले यो कुरा भनेकै छौँ, मिलेर अगाडि बढौँ। तर यहाँ केही केही माफियाहरू सबैभन्दा दुष्ट क्या, सबैभन्दा दुष्ट केही नगरपालिकाका मेयरहरू छन्। मैले भनेको छु 50 लाखको स्कर्पियो नि 50 मिटर माथि उठ्ला, मैले भनेको छु। 50 लाखको स्कर्पियो 50 मिटर माथि उठ्ला, उठ्ला, रेकर्ड गरेर यो कुरा रेकर्ड गरेर राख्नुहोस्, यो कुरा रेकर्ड पत्रकार मित्र रेकर्ड गरेर राख्नुहोस् यो कुरा। भोलि हामीलाई यही विषयमा आरोपित गरेर तपाईँहरू जेल हाल्नुहोस्, हामीलाई कुनै प्रभाव छैन। तर झापाली जनताहरूको बिचमा शोषण मचाउने हरकत नगर्नुहोस् मेयरज्यूहरू, वार्ड अध्यक्षज्यूहरू नगर्नुहोस्। तपाईँहरू यहाँको पुलिसहरूलाई दुरुपयोग नगर्नुहोस्। स्थायी सत्ता हो, सिडिओ साहब स्थायी सत्ता हो, नेपालका कर्मचारी सबै स्थायी सत्ता सरकार हुन्। भोलि हामी परिचालन गर्छौँ, हाम्रो सत्ताले उहाँहरूलाई परिचालन गर्छ। हामीले भनेका छौँ हामी सिडिओ साहबलाई परिचालन गर्छौँ, भोलि एसपी साहबलाई हामी परिचालन गर्छौँ, प्रहरीहरूलाई हामी परिचालन गर्छौँ। उहाँ गठन सभामा आउनुभएका हाम्रा आदरणीय पिबिएम कमिटी, अब बन्ने कमिटीलाई शुभकामना व्यक्त गर्न चाहन्छु र यति भन्दै मेरो कुरा यहीँ अन्त्य गर्न चाहन्छु।
अहिले